मेचीनगर नगरपालिकाले यो विषयमा मेचीनगरका नागरिकलाई जानकारी गराउनु पर्छ। यो गम्भीर विषय थियो, आम नागरिकको चासोको विषय थियो, यो जनसरोकारको विषय थियो, जनचासोको विषय थियो र यसलाई हामीले स्पष्ट पार्नुपर्छ र आम नागरिकलाई थाहा दिनुपर्छ भनेर त्यो आवश्यकता सम्झेन। किन सम्झेन? त्यो मेचीनगर नगरपालिका भनेको मेचीनगरको कार्यपालिकालाई नै थाहा होला। आज यति दिन भइसक्दा पनि नगरपालिकाले यो विषयमा खासै चासो राखेको हामीलाई जानकारी छैन। व्यक्तिगत रूपमा मलाई चाहिँ जानकारी छैन। जसरी यो विषय सार्वजनिक भयो, एकजना जनप्रतिनिधिले अर्को कर्मचारीमाथि लगाएको यो आरोप जति गम्भीर छ, मेचीनगरको कार्यपालिकाले भन्नुपर्छ, मेची नगरपालिकाले त्यति नै हलुका सम्झे जस्तो लागेको छ। नमस्कार, म जीएन शर्मा। झापाको मेचीनगर नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष अर्जुन कुमार कार्कीले मेचीनगर नगरपालिकाको कार्यालयमा कार्यरत वरिष्ठ प्रशासकीय अधिकृत अनन्त प्रकाश ओस्तीलाई आफ्नो सामाजिक सञ्जाल मार्फत गम्भीर आरोप लगाए। आज करिब 15-20 दिनभन्दा बढी भइसक्यो होला। यो विषयमा हामीले नै पनि दुईवटा भिडियो बनायौँ, भनेको कार्यक्रम बनायौँ। यो आम नागरिकको चासोको विषय थियो, जनसरोकार जनचासोको विषय थियो। यो कुनै व्यक्तिले कुनै व्यक्तिलाई खुसरुक्क केही भने जस्तो विषय होइन। एकजना जनप्रतिनिधिले अर्को कर्मचारीमाथि लगाएको यो आरोपका विषयमा अहिलेसम्म मेचीनगर नगरपालिकाले कुनै प्रतिक्रिया जनाएको छैन। मानौ यो सामान्य विषय थियो, यो कसैले कसैलाई एउटा ठट्यौली सुनाए जस्तो थियो, त्यसमै आनन्द लिउँ भने जस्तो हिसाबले मेचीनगरले लिए जस्तो लाग्छ। किनभने एकजना जनप्रतिनिधि, जननिर्वाचित प्रतिनिधिले नगर कार्यपालिकाभित्र कार्यरत वरिष्ठ एकजना कर्मचारीमाथि सामाजिक सञ्जालबाट लगाएको आरोपलाई मेचीनगर नगरपालिकाले जोकको रूपमा लिए जस्तो लाग्यो। त्यहाँका कर्मचारीहरूले यसलाई गम्भीरतापूर्वकै लिए। कर्मचारी एसोसिएसनले चाहिँ एउटा विज्ञप्ति जारी गर्यो, त्यसपछि यो विषय तैचुप मैचुप जस्तो भएको छ। मानौ आरोप लगाइदिनेले आरोप लगाइदिए, जसले आरोप लाग्यो उनी पनि चुप लागे, तर दुईजनाको मात्रै बिचको कुरा होइन यो। आरोप लगाउने र आरोपित जसले आरोप खेप्नु पर्यो उनीहरू बिचको मात्रै कुरा होइन। कुरा के हो भने एकजना जनप्रतिनिधिले त्यही नगरका अर्का कर्मचारीमाथि सामाजिक सञ्जालमा लगाएको आरोप भनेको यो नगरपालिका र नागरिकको पनि चासोको विषय थियो। नागरिकले जान्न पाउनु पर्थ्यो यो विषय के भएको हो, आरोप मात्रै लगाइएको हो या आरोप सत्य हो, अथवा लगाइएको आरोप यसै झुटो आरोप लगाइएको हो या लगाइएको आरोपमा सत्यता छ। यसको छानबिनको विषय अहिलेसम्म केही पनि मेचीनगर नगर कार्यपालिकाले भन्नुपर्छ सार्वजनिक गरेको छैन। यो विषय के हो, यो कस्तो विषय थियो, यो विषय गम्भीर रूपमा हामीले लिएका छौँ अथवा यो विषयलाई हामीले हलुका रूपमा लिएका छौँ, हामी यसो गर्दैछौँ, यो अहिलेसम्म सार्वजनिक भएको छैन। कतै नगरपालिकाभित्र नगर कार्यपालिकामा आन्तरिक रूपले छलफल हुँदैछ भने त्यो हामीलाई थाहा भएन। तर त्यो थाहा किन हुनुपर्छ भने यहाँ एकजना जनप्रतिनिधिले अर्को कर्मचारीमाथि लगाएको आरोप छ आफ्नै नगरपालिकाभित्र, र नगरपालिकाले आम नागरिकले थाहा पाए यो विषयमा, किनभने यो सामाजिक सञ्जालमा थियो। तर मेचीनगर नगर कार्यपालिका मौन छ, तैचुप मैचुप छ र नागरिकलाई यो विषयमा जानकारी गराउनु पर्छ, हामी यसो गर्दैछौँ भनेर दुई लाइन अहिलेसम्म लेखेर कतै सार्वजनिक गरेको छैन। यो त भयो मेचीनगर नगरपालिकाको कुरा। लाग्यो होला हाम्रै जनप्रतिनिधिले हाम्रै कर्मचारीलाई आरोप लगाए, यो यहीँ भित्रै मिलाउनु पर्छ। तर नागरिकले थाहा पाउने भइसकेपछि, थाहा पाइसकेपछि, आफ्नै नगरभित्र यत्रो ठुलो समस्या छ भन्ने कुरो बुझिसकेपछि, जानकारी भइसकेपछि नगरपालिकाको कर्तव्य हुन्थ्यो कि हुँदैन थियो, यो विषय नागरिकमा चाहिँ लगेर हामी यसो गर्दैछौँ, एकजना जनप्रतिनिधिले अर्को कर्मचारीलाई, आफ्नै नगरका कर्मचारीलाई लगाएको आरोपका विषयमा मेचीनगर नगरपालिका आन्तरिक रूपमा छानबिन गर्दैछ सम्म भनेको सुनिएको छैन। नगरपालिकाले त मैले अघि पनि भने आफ्नै जनप्रतिनिधिले आफ्नै कर्मचारीलाई आरोप लगाए, हामी बसेर मिलाउँला, तपाईँले यसो भन्नु हुँदैन थियो उहाँलाई, अथवा तपाईँले भनेको कुरो सत्य थियो, अब यसो गरौँ भन्ला। अब यहाँ अर्को उद्वेगको विषय के छ भने मेचीनगर नगरपालिकामा राजनैतिक दलहरू पनि छन्, एमाले छ, नेपाली काङ्ग्रेस छ, अब अहिले भन्दा नेपाली कम्युनिस्ट पार्टी पनि छ, एकीकृत समाजवादी छ, राष्ट्रिय स्वतन्त्र पार्टी छ, राप्रपा छ, जसपा छ, अरू पनि धेरै होलान्। तर यी पार्टी पनि बोलेका छैनन्। यो नागरिक सरोकारको विषय होइन जस्तो गरेर यी राजनीतिक दल पनि बोलेका छैनन्। मलाई भन्न मन लागेको के हो भने राप्रपाको भनाइ एउटा के छ भने अध्यक्षले नै यो भ्रष्टाचार गर्नु भनेको आमाको खुन खानु सरह हो। राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने पार्टीले भन्छ हामी त सुशासनका लागि आएका हौँ, यी पुरानो पार्टीले केही पनि गरेनन्। बाँकी रहेका पार्टी छन् जो UML, Congress, Nepali communist party, जसपा, उनीहरू पनि सुशासनकै कुरा गर्छन्। तर आफ्नै नगरभित्र एकजना जनप्रतिनिधिले आफ्नै नगर कार्यपालिकामा भनौँ, नगरपालिकाको कार्यालयमा कार्यरत कर्मचारीमाथि सामाजिक सञ्जालमाथि यति ठुलो आरोप लगाइँदा पनि यी पार्टी पनि चुपचाप बसे जस्ता छन्। मानौ यो रमाइलो आयो, एउटा कुनै सामाजिक सञ्जालमा रमाइलो विषयवस्तु आयो, आनन्द लिउँ भने जस्तो न एमाले बोलिरहेछ। एमालेकै कुरा गर्ने हो भने त मेचीनगर नगरपालिकामा 80% भन्दा बढी एमालेबाट निर्वाचित भएर गएका जनप्रतिनिधि छन्। यो एमाले चुपचाप छ, काङ्ग्रेस चुपचाप छ, जान्नेलाई छान्ने भनेर सुशासनका गफ लगाउने यो रासपा चुपचाप छ, भ्रष्टाचार गर्नु भनेको त यस्तो अपराध हो भन्ने राप्रपा पनि चुपचाप छ, जसपा चुपचाप छ, एकीकृत समाजवादी पनि छ, त्यो पनि चुपचाप छ। भने यो पार्टीहरूले पनि आफ्नो यो दायित्वभित्र, यो जिम्मेवारीभित्र भनेको एउटा जनप्रतिनिधिले अर्को कर्मचारीमाथि आफ्नै नगरपालिका क्षेत्रभित्र रहेको कार्यालयमा रहेका कर्मचारीमा यति ठुलो आरोप लगाइराख्दाखेरि हामीले पनि काहीँ न काहीँ बोल्नुपर्छ भनेर यी पार्टीले पनि आधिकारिक रूपमा दुई लाइन लेखेका छैनन्। भनेको के त? जे भयो ठिक भयो, जसले लेखे त्यो पनि ठिक थियो, जसलाई लेख्यो त्यो पनि ठिक थियो, अथवा आफ्नो पनि राजनीतिक रूपमा राजनीतिक दलहरूको जिम्मेवारीभित्र पर्छ कि पर्दैन यो विषय? जसले सुशासनका कुरा गर्छ, यी राजनीतिक दल भनेका त सुशासनकै लागि, सुशासन कायम गर्नका लागि, देशमा राम्रो होस् भन्नका लागि, भ्रष्टाचारको अन्त्यका लागि नै स्थापना भएका होला नि त। भन्छन् त त्यस्तै, हामी सुशासनका पक्षधरहरू हौँ, भ्रष्टाचार अन्त्य हुनुपर्छ, जनमुखी शासन हुनुपर्छ, जनताका समस्यालाई चाहिँ बुझ्नुपर्छ। एमाले पनि भन्छ, काङ्ग्रेस पनि भन्छ, यो नेपाली कम्युनिस्ट पार्टी पनि त्यसै भन्छ। रासपा त झन् सुशासन लगाउन भनेर आएको, राप्रपा त्यत्तिकै अरूले यी पुराना पार्टीले चाहिँ कामै गरेनन् भनेर भनिरहेको छ। खोइ त अहिलेसम्म यी पार्टी नगरपालिकाभित्र भएका, मेची नगरभित्र पालिकाभित्र भएका यी पार्टीहरू पनि बोलेका छैनन्। यो जनसरकारको विषय होइन। एकजना जनप्रतिनिधिले अर्का कर्मचारीमाथि लगाएको यति गम्भीर आरोपमा यी पार्टीहरू बोल्नुपर्छ कि पर्दैन? लगाउनेले आरोप झुटो लगाएको हो भने, लगाइदिउँ न त भनेर मात्रै लगाएको हो भने लगाउने माथि कारवाही हुनुपर्छ। कसैको मानमर्दन गर्न पाइँदैन, कसैको पेसामाथि यति भनौँ न त्यो व्यावसायिकतामाथि यसै गम्भीर ढङ्गले प्रश्न पनि उठाउन पाइँदैन। यदि गल्ती उनले गरेको रहेछ भने जसमाथि आरोप लगाइयो उनीमाथि पनि कारवाही त हुनु पर्यो होला नि त। भनेको एकजना त दोषी होला नि त, एकजना त दोषी होला नि त। तर खोइ नगरपालिकाले त आफूभित्रकै समस्याको रूपमा बुझ्यो, यसले यहाँका नागरिकलाई हामीले यो विषयमा बोलिदिनुपर्छ अथवा हाम्रो धारणा राख्नुपर्छ भन्ने सम्झिँदै सम्झेन।
यो त हाम्रै मात्रै विषय हो, यो किन अरूलाई भन्ने? यो विषय हाम्रा एकजना जनप्रतिनिधिले हाम्रा कर्मचारीलाई आरोप लगाइदिनु भयो, सक्यो, यो हामी मिलाउँछौँ भनौँ। उसले नागरिकलाई यो विषयमा स्पष्ट आफ्नो धारणा राख्नुपर्छ भन्ने सम्झँदै सम्झेन। ल त्यो त सम्झेन अरे। बाँकी रहेका तपाईँ राजनीतिक दलहरूको चाहिँ यो जिम्मेवारी र कर्तव्यभित्र के तपाईँले सुन्नु भएको छैन? मेचीनगरमै भएका एमालेको नगर कमिटी होला, नेपाली काङ्ग्रेसको नगर समिति होला, रासपाको नगर समिति होला, राप्रपाको नगर समिति होला, नेपाली कम्युनिस्ट पार्टी भन्नेको नगर कमिटी होला, जसपाको होला, तपाईँहरूले सुन्नुभएको छैन यो विषय? मेची नगरपालिकामा एकजना जनप्रतिनिधिले एकजना कर्मचारीलाई यो खालको आरोप लगाए भने तपाईँहरूले सुन्नुभएको छैन भने मैले सुनाइदिएँ। तपाईँहरूको कर्तव्य, तपाईँहरूको जिम्मेवारिताभित्र पर्छ कि पर्दैन? यो आम चासोको विषय हो कि होइन? यो नागरिकसँग सरोकार राख्ने राजनीतिक सरोकारको विषय, राजनीतिक दलले सरोकार राख्ने विषय, राजनीतिक दलको जिम्मेवारीभित्र पर्छ कि पर्दैन? अनि तपाईँहरू सुशासनका कुरा गर्नुहुन्छ, भ्रष्टाचारको अन्त्यका कुरा गर्नुहुन्छ। नेकपा एमाले भलै निर्वाचनबाट निर्वाचित भइसकेपछि सबै जनताका प्रतिनिधि हुन्छन् भन्ने गरिन्छ, अब हुन्छन् हुँदैनन् त्यो हुनेलाई नै थाहा होला। एमाले यो विषयमा किन मौन छ? एमाले, नेपाली काङ्ग्रेस किन मौन छ? रासपा सुशासनको सबैभन्दा बढी गफ गर्ने पार्टी हो यो रासपा, यो पार्टी पनि चुपचाप छ, यसको न पनि नगर समिति छ। राप्रपा तपाईँहरू पनि सुशासनकै कुरा गर्ने, भ्रष्टाचारको अन्त्य गर्ने भन्नुहुन्छ। नेपाली कम्युनिस्ट पार्टी झन् छिटो छिटो समाजवाद ल्याउने, जसपा खोइ त कि सुन्नु भएको छैन? सुन्नुभएको छैन भने सुन्नुहोस्। तर यो राजनीतिक दलहरूको जवाबदेहिता र जिम्मेवारी भित्र पर्थ्यो कि पर्दैन थियो यो विषय? तपाईँहरू किन बोल्नु भएन? योभन्दा अलि अगाडिसम्म त मेची नगरपालिकामा सुशासन भएन, हामीले भने जस्तो जनमुखी काम भएन भनेर बेला बेला ज्ञापन पत्र बुझाएर जाने त तपाईँहरू नै हो। अनि अहिले यो खबर बेखबरमा भए जस्तो, थाहा नै नपाए जस्तो गरेर मौनता साध्नुको पछाडिको कारण के हो? यीहरू बाँकी रहेका राजनीतिक दललाई म सोध्दैछु आज, यो तपाईँहरूको जवाबदेहिताभित्र, जिम्मेवारीभित्र पर्छ कि पर्दैन? मेचीनगर नगरपालिकाभित्र एकजना जनप्रतिनिधिले अर्का कर्मचारीलाई लगाएको आरोप, सार्वजनिक रूपमा लगाएको आरोपका विषयमा राजनीतिक दलहरूको चासोको विषय पर्छ कि पर्दैन? खोइ त तपाईँहरू अहिलेसम्म एक लाइन तपाईँहरूको पार्टीको लेटर प्याडमा लेखेर अथवा पार्टीको आधिकारिक धारणा हाम्रो यो हो, एकजना जनप्रतिनिधिले अर्का कर्मचारीमाथि यति ठुलो आरोप लगाइराख्दा नगरपालिका बोल्नु पर्यो भनेर तपाईँहरू चाहिँ बोल्नुपर्छ कि पर्दैन भनेको खोइ त। त्यसैले म आज पनि भन्छु, हामीले यो विषय किन उठाइरहेका छौँ भने यो जनसरोकारको विषय हो, यो जनचासोको विषय हो। कसैले कसैका कानमा गएर खुसुक्क कसैलाई व्यक्तिगत रूपमा भने जस्तो कुरो होइन। र हामी फेरि पनि त्यही पक्षमा छौँ, जसले आरोप लगाए त्यो आरोप कि नगरपालिकाले आन्तरिक रूपमा छानबिन गर्नु पर्यो, सम्बन्धित निकायले छानबिन गर्नु पर्यो। दुईजना मध्ये एकजना दोषी छ पक्कै पनि। के आरोप लगाउने दोषी छ, जसलाई कि आरोपित बनाइयो ऊ दोषी छ भने यो यति कुरो छानबिन गर्नलाई के पर्खिनु पर्ने हो? र यो त स्पष्ट हुनु पर्यो नि त। भोलिदेखि म माथि अर्कोले एउटा आरोप लगाइदिएला, मैले अर्कालाई अर्को एउटा आरोप लगाइदिउँला। यो त नेपालीमा एउटा उखान छ, कोनी के मरी भन्दा पनि काल पल्क्यो भन्ने, त्यस्तै त होइन भने यो त आरोप एउटाले अर्कालाई लगाइदिने, अर्काले चुप लागेर बसिदिने, ल लगाउने र चुप लाग्ने त मिले अरे एकछिनका लागि, तपाईँले अलि भन्नु हुँदैन थियो, मलाई यति भनिदिनु भयो भन्ने कुरा भयो अरे अथवा के भयो अरे, किनभने ती दुईटै पक्ष पनि मौन छन्। त्यो पक्ष त मौन भयो भयो, अब त्यो पक्षमा मात्रै यो विषय छैन, यो त मेचीनगर नगरपालिकासँग जोडिएको विषय थियो। नगरपालिकाले पनि यहाँका नागरिकलाई यो विषयमा स्पष्ट पारिदिनुपर्छ भन्ने सम्झेन, त्यो आवश्यकतै सम्झेन, अथवा भित्रभित्रै घनीभूत ढङ्गले छलफल गरेछ, त्यो पनि केही पनि थाहा छैन भनेको दुई लाइन मेचीनगर नगरपालिकाले पनि लेखेन कि यो गम्भीर विषय सार्वजनिक भयो, हामी यो विषयमा यसो गर्दैछौँ भन्ने सम्मको पनि मैले चाहिँ व्यक्तिगत रूपमा थाहा पाएको छैन। अब यो नगरपालिकाले त बोलेन बोलेन, तैचुप मैचुप भयो मेची नगरपालिका। यहाँका राजनैतिक दलहरूले चाहिँ बोल्नुपर्छ कि पर्दैन? यो चाहिँ राजनैतिक दलहरूको चासोको विषयभित्र पर्छ कि पर्दैन?
म फेरि पनि भन्छु, यो एमालेको चासोको विषय हुन्छ कि हुँदैन, काङ्ग्रेसको हुन्छ कि हुँदैन, रासपाको हुन्छ कि हुँदैन, राप्रपाको हुन्छ कि हुँदैन, नेपाली कम्युनिस्ट पार्टीको हुन्छ कि हुँदैन, जसपाको हुन्छ कि हुँदैन, अरू पनि कति पार्टी छन् भने तिनीहरूको चाहिँ चासोको विषय हुन्छ कि हुँदैन? कि के हो यो? तपाईँहरूको मौनतालाई यहाँका नागरिकले कसरी बुझ्ने, हामीले कसरी बुझ्ने? आरोप लगाइदिनेले आरोप लगाइदियो, यो भित्र उनीहरूको आरोप हो, नगरको आरोप हो, हामी पार्टीलाई के सरोकार भन्नुहुन्छ भने त यसमा हाम्रो केही पनि छैन भन्नु। तर फेरि तपाईँहरूले भोलिका दिनदेखि सुशासनको कुरो गर्न तपाईँहरूलाई त्यो नैतिक रूपमा राजनीतिक रूपमा अधिकार छ त? यदि आफ्नो नगरपालिकामा यतिको गम्भीर विषय उठिराख्दाखेरि तपाईँहरू मौनता साधेर बस्नुहुन्छ भने तपाईँहरूलाई हामी भ्रष्टाचारका विरोधी हौँ, हामी सुशासनका पक्षधर हौँ, हामी समाजवादका पक्षधर हौँ, हामी प्रजातान्त्रिक समाजवादका पक्षधर हौँ, हामी उदारवादका पक्षधर हौँ, हामी सुशासनका लागि चाहिँ जान्नेलाई छान्ने भनेर आएका हौँ भनेर तपाईँहरूलाई बोल्ने भोलिदेखि अधिकार छ? तपाईँहरू बोल्न सक्नुहुन्छ? यति गम्भीर विषयमा तपाईँहरू चुँ बोल्नुहुन्न भने भोलि तपाईँहरूले सुनाउने कुनै भाषणमा गएर, मैले नै पनि गएर यो प्रश्न तपाईँहरूलाई गरेँ भने तपाईँले भाषण गर्दा गर्दै चुप्प लागेर तपाईँ स्टेजबाट तल झर्नुपर्छ कि पर्दैन? भनेको के हो भने यति गम्भीर विषयमा पनि किन राजनीतिक दलहरू यहाँका बोल्दैनन्? हिजो यिनै राजनीतिक दलहरू कहिले ज्ञापन पत्र लिएर मेचीनगर नगरपालिकाको कार्यालयमा पुग्थे, कहिले त्यहाँ गएर विरोध प्रदर्शन गर्थे, कहिले कता कता मिल्थे र कता कता भनेको पार्टी दुईटा मिलिसकेपछि ती ज्ञापन पत्र लाने पार्टी पनि कता कता पुगे। तर फेरि पनि सुशासनको पक्षमा र भ्रष्टाचारको अन्त्यको पक्षमा हामी बोल्छौँ भन्नेहरूले यो विषयमा दुई लाइन बोल्न पर्छ कि पर्दैन त? तपाईँहरूको चासोको विषय थियो कि थिएन भन्न मात्रै खोजेको। तपाईँहरू चासो लिनुहोस् नलिनुहोस् यो मेरो सरोकारको विषय अब हुँदैन पनि भन्नुपर्छ मैले, किनभने यस्ता विषयमा तपाईँहरू गम्भीर बन्नुहुन्न भने के कस्ता विषयमा तपाईँहरू गम्भीर बन्नुहुन्छ? अनि तपाईँहरू समाजवादका कुरा सुशासनका कुरा गर्नेहरूले मेचीनगर नगरपालिकाको क्षेत्रभित्र भएको यहीँका एकजना जनप्रतिनिधिले यहीँका एकजना कर्मचारीमाथि लगाएको यो गम्भीर आरोपका विषयमा तपाईँहरूको ध्यान आकर्षणसम्म हुँदैन भने म फेरि पनि भन्छु, तपाईँहरूलाई भोलिदेखि सुशासनको पक्षमा बोल्ने नैतिक राजनैतिक अधिकार हुन्छ, त्यो नैतिकताले दिन्छ। तर नागरिकले यो विषय खोजिरहनेछन्, सोधिरहनेछन्, किनभने नगरभित्रको कुरा हो। भ्रष्टाचार भनेको कुरो देशको कुनै पनि कुनामा भएको छ भने पनि नागरिकले त्यो विषयमा जान्न पाउनुपर्छ, उसलाई थाहा हुनुपर्छ। यो त नगर क्षेत्रभित्रको कुरा हो। अब मेची नगरपालिकाले आवश्यकता कहिले महसुस गर्ला र कहिले भन्ला त्यो पनि हेरौँला, र राजनीतिक दलहरूले कहिलेसम्म मौनता साधेर अनि लु यो त हुने रहेनछ भनेर फेरि एउटा दुईटा कति भेला भएर एउटा विज्ञप्ति निकाल्ने हुन् या के हुन् त्यो पनि पर्खिनु नै पर्ला। तर आजसम्मको यो राजनीतिक दलहरूको मौनतालाई चाहिँ हामीले कसरी बुझ्ने? कृपया यस्ता विषयमा राजनीतिक दलहरूको ध्यान जान सकोस्। म विनम्रतापूर्वक सबै राजनीतिक दलहरूलाई अनुरोध गर्दछु। हस्, धन्यवाद।